समस्या छ हेर्नुहोस्, नभएको होइन, मेरै पार्टीमा समस्या छ। त्यही उता भाषण गर्दै गरेको नेकपा एमालेमा समस्या छ, माओवादीमा समस्या छ, समस्या सबै दलहरूभित्र छ। नयाँ भनेर आएको दलमाथि टाउकोमै समस्या रहेछ भन्ने कुरा हामीले देख्छौँ, जताततै छ। हामीले आफ्नो घरभित्रका फोहोरहरू सफा गर्नुपर्नेछ, तर सानसाना यस्ता मौकाहरूको प्रयोग गर्ने हो। हामीले आज किर्तिपुर मौका पाएका छौँ, एउटा सज्जनलाई जिम्मेवारी दिने मौका पाएका छौँ। यो मौकाको प्रयोग गर्न म किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। अरू बेला चोकमा, चौतारामा, चिया पसलमा, सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा जहाँ गएर पनि हामीले के खोज्ने भने हामीलाई सज्जन मान्छे चाहिएको छ, हामीलाई असल मान्छे चाहिएको छ, हामीलाई सफा मान्छे चाहिएको छ। त्यस्तो मान्छे हाम्रो नेता भइदियोस्, चाहे त्यो वडा अध्यक्ष हुने होस्, चाहे प्रधानमन्त्री हुने होस्, चाहियोस् भनेर भन्ने। तर चुनावको बेलामा चाहिँ हामीलाई फेरि चुनावलाई फिट मान्छे चाहिने। म आग्रह गर्न चाहन्छु किर्तिपुरवासी, तमाम किर्तिपुरवासी सबै साथीहरूलाई, तमाम किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु, यति कुरा भन्न सक्छु, सबैको तर्फबाट जिम्मा लिएर भन्न सक्छु, कृष्णमान बेदाग छ र मेयरको जिम्मेवारीबाट निस्कँदै गर्दा बेदाग भएर निस्कन्छ। म यो ठाउँमा उभिँदै गर्दा म तमाम यो ठाउँमा भएका सबै आन्दोलनहरूप्रति सम्मान प्रकट गर्छु। थुप्रै वीर वीराङ्गनाहरूले यहाँ रगत बगाउनु भएको छ, थुप्रै साथीहरू मारिनु भएको छ। म यही माथि डेरा लिएर बसेको थिएँ 6 महिना विश्वविद्यालय पढ्दाखेरि। बिहानतिर घुम्दै गर्दाखेरि चिया पसलमा सञ्जय दाईसँग बसेर चिया खाएको धेरै सम्झनाहरू मेरा छन्। पछि त्यही सञ्जय दाईकै शव बोकेर किर्तिपुर घुमेको क्षण पनि म सम्झन्छु। सञ्जय दाई लगायत सबै शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु, श्रद्धाञ्जली अर्पण गर्छु। राजकुमार नकर्मीलाई मैले कहिले चिनेको, पहिलोपटक कहिले भेटेको मलाई सम्झना छैन। मलाई राजकुमार दाईले तिमी भनेर सम्बोधन गर्नुहुन्थ्यो, राम्रो मित्रता थियो। 2074 सालको चुनावमा भाइ जसरी पनि आइदेऊ भनेर बोलाउनु भयो, मैले आउँछु पनि भनेको दाइलाई, आउँछु भन्दा भन्दै आउनु पाइनँ। 2079 सालको निर्वाचनमा काठमाडौँको इन्द्र चोकमा भएको सभामा बोलिसके पछाडि मेरो आफ्नो नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा पनि कार्यक्रम एकै दिन परेको, किर्तिपुर आउँछु दाइ जसरी पनि आउँछु भनेर यहाँको साथीले सभा लम्ब्याउँदा लम्ब्याउँदै पनि बिच बाटोमा गाडी चढ्दा ढिलो हुन्छ भनेर मोटरसाइकल चढेर आउँदै गर्दा पनि बिच बाटोमा दाइले फोन गरेर रिसाएर गाली गर्नुभयो, सभामा आउनु भ्याइन। बेलुका माफी मागेर एउटा सानो भिडियो बनाएर पठाएको सम्झिन्छु। आज किर्तिपुर आएँ मत माग्न, त राजकुमार दाई हुनुहुन्न, माथि बसेर हेरिराख्नु भएको होला, भाइ त फटा रहेछस्, म हुँदा आइनस्, म गएपछि आइस् भनेर पक्कै भनिरहनु भएको होला, माफी चाहन्छु। तर आज जे भए पनि किर्तिपुरको त्यही राजकुमार दाईको खाली भएको कुर्सीमा कसलाई मेयर बनाउने भनेर अर्को आफ्नो साथी कृष्णमान डंगोल बोकेर मत माग्न आएको छु, मत माग्न आएको छु। म यो क्षणमा राजकुमार दाईलाई सम्झन चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामीसँग यहाँ कृष्णमान डंगोल हुनुहुन्छ, आदरणीय साथी इच्छाजी हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ, उम्मेदवारहरूले आफ्नो परिचय दिइसक्नुभएको छ। कृष्णमान डंगोल मेरो विचारमा हामीहरू 2050 सालदेखिको साथी छौँ। विश्वदाई निवेशनको अध्यक्ष हुनुहुन्थ्यो, कृष्णजी एउटा क्याम्पसको सभापति, म एउटा क्याम्पसको सभापति। यहाँ उहाँ उम्मेदवार बन्ने चर्चा भयो, लामो समयदेखि यहाँ क्रियाशील हुनुहुन्छ। उहाँ उम्मेदवार बन्ने चर्चा चल्दै गर्दा केही साथीहरूले के भन्नुहुन्थ्यो भने मान्छे त ठिक छ तर चुनावलाई फिट छैन, मान्छे ठिक छ चुनावलाई फिट छैन। म हिजो पनि ग्रामथान भन्ने ठाउँमा, मोरङको ठाउँमा चुनावमा गएर आएँ, त्यहाँ पनि यस्तै कुरा भएको रहेछ। अरू बेला चोकमा, चौतारामा, चिया पसलमा, सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा जहाँ गएर पनि हामीले के खोज्ने भने हामीलाई सज्जन मान्छे चाहिएको छ, हामीलाई असल मान्छे चाहिएको छ, हामीलाई सफा मान्छे चाहिएको छ। त्यस्तो मान्छे हाम्रो नेता भइदियोस्, चाहे त्यो वडा अध्यक्ष हुने होस्, चाहे प्रधानमन्त्री हुने होस्, चाहियोस् भनेर भन्ने। तर चुनावको बेलामा चाहिँ हामीलाई फेरि चुनावलाई फिट मान्छे चाहिने। म आग्रह गर्न चाहन्छु किर्तिपुरवासी, तमाम किर्तिपुरवासी सबै साथीहरूलाई, तमाम किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु, यति कुरा भन्न सक्छु, सबैको तर्फबाट जिम्मा लिएर भन्न सक्छु, कृष्णमान बेदाग छ र मेयरको जिम्मेवारीबाट निस्कँदै गर्दा बेदाग भएर निस्कन्छ। ठोकेर भन्न सक्छु, जिम्मा लिएर भन्न सक्छु, 50 सालदेखि चिनेको सङ्गतको आधारमा भन्न सक्छु। त्यस कारणले गर्दा कृष्णमान यहाँको मेयरको कुर्सीमा बस्न योग्य छ। अनि कृष्णमान एक्लै छैन, कृष्णमानको माथि राजन केसी जस्तो आफ्नो क्षेत्रको लागि, आफ्नो ठाउँको लागि ज्यान दिने अभिभावक छ। कृष्णमानसँग पुकार महर्जन जस्तो एउटा सुल्झिएको, एउटा परिपक्व जिम्मेवारी बोकेको प्रदेशको सांसद हुनुहुन्छ। अनि यो क्षेत्रकै अत्यन्त ठुलो भविष्य बोकेको फाइटर भन्छु म, जुझारो हिमाल कार्की कृष्णमान सँगसँगै उभिएको छ। आदरणीय जमुना भाउजू हुनुहुन्छ, जसलाई हामीले हाम्रो राजनीतिक यात्रामा सँगसँगै डोराउँदै लिएर हिँड्नेछौँ। एउटा नौजवानलाई होल बडी चेकअपको चुनौती दिने बद्रीलाल महर्जनको आशीर्वाद कृष्णमानसँग छ। कृष्णमानसँग राममान सिंह छ, कृष्णमानसँग सचिन्द्र छ, कृष्णमानसँग किरण छ, कृष्णमानसँग जति पनि साथीहरू छन्, यी तमाम सबै साथीहरूको एउटा टिम छ। यहाँ 9 जना वडा, 8 जना वडा अध्यक्षहरू छन्, 2 जना हुन लागेको वडा अध्यक्षहरू छन्। यो तमाम टिम सबै मिलेर यसले बाँकी रहेको 2-2.5 वर्षको समय राजकुमार नकर्मीको पालोमा जे जति कामहरू भएको छ ती कामहरूलाई अगाडि बढाउने, राजकुमार नकर्मीले चाहँदा चाहँदै पनि स्वास्थ्यको कारणले गर्न नसकेका कतिपय कामहरू छन्, ती कामहरूलाई प्रारम्भ गर्ने एउटा जिम्मेवारी लिएर उहाँहरू जानुहुन्छ र यहाँ बसेर यसको आधारमा काम गर्नुहुन्छ। म तपाईँ तमाम खास गरिकन यहाँ कीर्तिपुरवासी जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई म आग्रह गर्न चाहन्छु, एउटा अवसर आएको छ, एउटा सज्जन मान्छे, एउटा अत्यन्त सच्चरित्र मान्छे, एउटा सादा जीवनशैली भएको मान्छे जसले राजनीतिलाई सेवा भनेको छ, आज उसलाई एउटा पुरस्कार दिने बेला आएको छ। यस्ता सानसाना कामहरूले राजनीतिलाई सफा गर्ने हो। समस्या छ हेर्नुहोस्, नभएको होइन, मेरै पार्टीमा समस्या छ, त्यही उता भाषण गर्दै गरेको नेकपा एमालेमा समस्या छ, माओवादीमा समस्या छ, समस्या सबै दलहरूभित्र छ। नयाँ भनेर आएको दलमाथि टाउकोमै समस्या रहेछ भन्ने कुरा हामीले देख्छौँ, जताततै छ। हामीले आफ्नो घरभित्रका फोहोरहरू सफा गर्नुपर्नेछ, तर सानसाना यस्ता मौकाहरूको प्रयोग गर्ने हो। हामीले आज कीर्तिपुर मौका पाएका छौँ, एउटा सज्जनलाई जिम्मेवारी दिने मौका पाएका छौँ, यो मौकाको प्रयोग गर्न म कीर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। के कुराको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, ती प्रतिबद्धताहरूलाई ले ध्यान आकृष्ट गरेको छ। मलाई साथीहरूले यहाँ आउँदै गर्दाखेरि विष्णुदेवी स्वास्थ्य केन्द्रको बेलामा स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्दै गर्दा गरेको निर्णयको बारेमा स्मरण गराउनु भयो। राजकुमार नकर्मीले यहाँभित्र आएर कीर्तिपुरवासीलाई 50% सहुलियत दिएको विषयमा चर्चा गर्नुभयो। यहाँ नगर अस्पताल बनाउने बारेमा कीर्तिपुरका मेयरका प्रत्याशीले चर्चा गर्नुभयो। यी सबै कुराहरू महत्त्वपूर्ण छन्, तर हामीले यो भनिरहँदै गर्दा म स्थानीय वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, भोलि मेयर बन्ने साथीहरू हुनुहुन्छ, म यहाँका नगरवासीलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् कुन तहले कुन काम गर्ने भन्ने बारेमा हामीहरू प्रश्न हुन आवश्यक छ। हामी सबैले के सोचेका छौँ र के अपेक्षा गरेका छौँ भने यो देशमा कुनै पनि नागरिकले यदि स्वास्थ्य उपचार लिनु पर्यो भने अस्पतालभित्र प्रवेश गरिसके पछाडि जतिसुकै उपचार गर्न पैसा लागे पनि 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख जे लागे तापनि मुटुको उपचार गर्नु परे पनि, क्यान्सरको उपचार गर्नु परे पनि, किडनी फेर्नु परे पनि 1 रुपियाँ पैसा पनि खल्तीबाट नतिरिकन उपचार गरेर घर फर्कन पाउनुपर्छ। हामीले बनाएको स्वास्थ्य बिमा त्यही हो। तर 1 रुपियाँ पनि नतिर्ने भनेको अस्पतालमा गएको बेलामा नतिर्ने हो। तर स्वास्थ्य बिमा गर्दै गर्दा अहिले तपाईँले 3000 3500 तिरेको जस्तो हामीले केही न केही पैसा तिर्नुपर्छ। त्यो पैसा खुद्रुपीमा जम्मा हुन्छ। त्यो खुद्रुपीमा जम्मा भएको पैसाले बिरामी भएको पैसाको बिल सरकारले तिर्दिन्छ। तर नागरिकहरूको यति धेरै ठुलो सङ्ख्या छ, यति ठुलो जनसङ्ख्या छ, अस्पतालका अस्पताल बनाएर सबै नागरिकको उपचार म गराउँछु भनेर यदि कसैले उद्घोष गर्छ भने, कसैले सोध्छ भने त्यो मूर्खता मात्र, त्यो सम्भव छैन। त्यो विकसित देशले त सक्दैन, हामीले पनि सक्दैनौँ। हाम्रो चाहना छ, हामी त्यसका निम्ति प्रयत्न गरिरहेका छौँ, तर यसका निम्ति स्थानीय सरकारले काम गर्ने तरिका बदल्नु पर्नेछ, फेर्नु पर्नेछ। मलाई खुसी लागेको छ राजन दाइले बनाउनु भएको यो यहाँको यो सेन्टर हेर्दै गर्दा, स्पोर्ट्सको सेन्टर हेर्दै गर्दा स्थानीय सरकारले अस्पताल धेरै बनाउने होइन, स्थानीय सरकारले अस्पतालमा मेरा नागरिकहरू अस्पताल जानुपर्ने अवस्था नआओस् भनेर काम गर्ने हो। स्थानीय सरकारले भान्सामा काम गर्ने हो, स्थानीय सरकारले तरकारी मण्डीमा काम गर्ने हो, स्थानीय सरकारले भोजमा काम गर्ने हो, स्थानीय सरकारले विद्यालयमा काम गर्ने हो, स्थानीय सरकारले खोपमा काम गर्ने हो, स्थानीय सरकारले गर्भावस्था भएको महिलासँग काम गर्ने हो, स्थानीय सरकारले नौजवान र बुढापाकासँग काम गर्ने हो। यसका निम्ति काम गर्ने मोडल छ। यो मोडल भर्खर मात्रै म आफ्नै घर भएको मेरो वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा 4 वर्ष लगातार सङ्घर्ष गरेर 2 वर्ष राम्रोसँग चलाएर भर्खर मात्र महानगरपालिकालाई हस्तान्तरण गरेर आएको छु। मेरो गाउँको अर्को नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा मैले दुःखका साथ भन्नुपर्छ, मलाई सहयोग गर्ने साथीहरू त्यहाँ नहुनु भएकोले यो नमुना त्यहाँ काम गर्न पाएको छैन। मलाई यो नमुनामा काम गर्नु छ। म मेरो साथी कृष्णमानसँग किर्तिपुरमा यो नमुनामा काम गर्न चाहन्छु।